मैले सन् 1995 देखि क ख ग घ ङ देखि नेपाली सिक्दै आएकी थिएँ।
यति बेला म चीनको राजधानी बेजिङ आइपुगेको छु। साथीहरू, यसो भनेर भन्ने दिन कहिले आउला? पैसा नभएर रोकिएको मेरो चीनको यात्रा भविष्यमा छिट्टै नै तय हुनेछ। चीन जान नपाए पनि नेपाली भाषा बोल्ने सुन्दर चिनी युवतीसँग मैले कुराकानी गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
चीनको विकास एकै दिनमा, एक सातामा, एक महिनामा, एकै वर्षभित्र त्यस्तै विकसित भएको होइन। शेषमणिजीको ब्लग हेर्न म सबै नेपाली साथीहरूलाई अनुरोध गर्दछु। नेपालीको यङहरूले अहिले सबै इङ्ग्लिस वर्डमा कुराकानी गर्नुहुन्छ नि। जस्तै म यहाँ बस्दा जहिले काहीँ म मात्र स्याउ किरा भन्छौँ, अरू सबै एउटा एप्पल दिनुहोस् न, 1 केजी एप्पल, तर स्याउ भन्छ म मात्र होला। मेरो विचारमा चीनमा जम्मा 6वटा विश्वविद्यालयमा नेपाली भाषाको क्लास खडा गरिएको 6वटा, कम्तीमा 6वटा।
नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ नि? अलिकति विषय नै मैले फरक गरेँ है।
नेपाली गीत पहिले 20-30 वर्ष अघि भाषा सिक्दा त्यसको गीतको बोल पनि एउटा क्लास थियो। यसको बोल सुनेर यसको भाषा के छ के छ त्यो सिकेको। उमेर बढेपछि त्यो गीतको त्यति चासो पनि छैन, त्यो के नयाँ गीत अहिलेसम्म पनि थाहा पाएको छैन। तर मैले सुने कहिलेकाहीँ यो सडकमा ट्याक्सीमा त्यसको ड्राइभरहरू प्रसारण गर्छन् नि, तर म त्यो गाउन त सक्दिनँ, तर गीत त राम्रो लाग्छ, तर मेरो स्वर अहिले गाउन त नराम्रो, त्यति मिठो सक्दैन। चाइनिज साथीहरू पनि कहिलेकाहीँ मसँग सोध्नुहुन्छ अहिले नेपालमा सबभन्दा पपुलर गीत के हो? त्यो धेरै गीत पपुलर पनि चेन्ज छ नि। अस्तिको एउटा के मिनरल वाटर एकदम पपुलर, तर म
मिनरल वाटर अनि ढल्यो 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 भन्ने पनि
चीनमा अहिलेसम्म मैले सबभन्दा धेरै सुनेको पनि रेशम फिरिरी।
रेशम गाइदिनु सक्नुहुन्छ?
त्यो अलिकति रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी।
गाइदिनुहोस्। अफ्रिकाहरूमा चीनको ऋण तिर्न नसकेर धेरै देशहरू कङ्गाल बनेका छन्, त्यो दृष्टान्त नेपालमा दिन्छन्। तपाईँलाई कस्तो लाग्छ, नेपाल बीआरआई परियोजनामा समावेश भएर भोलि डेट ट्र्यापमा पर्ने सम्भावना, त्यो डर पनि पालिरहेका छन् नि धेरै।
चीनको विकास पनि चीन सरकारको नेतृत्वमा चिनियाहरूले छानेको एउटा बाटोमा ट्राई गरेर अनि कहिलेकाहीँ पनि अलि मिस्टेक अलि टाढा अनि फेरि यसको मिलाएको एउटा बाटो हो। एमसिसी पनि होइन, बीआरआई पनि होइन, आफ्नो बाटो छानेर अडेर हिँडेर ट्राई गरेर त्यसपछि कुनै समस्या भने चेन्ज गरेर त्यसको के मिस्टेक छ भने उसको अहिले पहिले जस्तै सोचेको जस्तै नभएको ठाउँमा अनि त्यसको संशोधन गर्नुपर्छ। यो त सुरु गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो।
नेपालमा त एमसिसी त संसदबाटै पारित भयो, बीआरआईको त्यस्तो प्रावधान थिएन होइन? छैन होइन?
यो त तपाईँ संसदसँग सोध्नुपर्छ, म नेपालको संसदको मेम्बर होइन, म त थाहा छैन।
नेपालका हिमाली क्षेत्रहरू साँच्चीकै संवेदनशील क्षेत्र भएकोले चीनको एकदमै गम्भीर नजर रहिरहन्छ त्योमा सधैँभरि। विगतलाई हेर्दाखेरि खम्पा विद्रोह पनि नेपालमा भयो, नेपाल सरकारले पनि त्यसलाई रोक्नको लागि निकै नै ठुलो भूमिका खेलेको थियो। 28 सालमा नेपालका हिमाली जिल्लाहरूमा विदेशीहरूलाई प्रतिबन्धै लगाएको थियो नेपालले। अब नेपालमा त्यस्तो किसिमको विद्रोह कतै लुप होल नहोस्, चीन विरुद्ध कुनै पनि गतिविधि नहोस्, अब हामी सबै नेपालीहरूले त्यो कामना गर्छौँ, नहोस् भन्ने हाम्रो मनोकामना छ। तर कहीँ कतै यो एमसिसी र बीआरआई प्रोजेक्टको टकरावमा नेपाल रणनीतिक हिसाबले एकदमै जोखिममा जाने त होइन, रणनीतिक हिसाबले नेपाल अन्तर्द्वन्द्वमा फस्ने त होइन, चीन र अमेरिकाको यो आफ्नै स्वार्थले गर्दा भन्ने पनि शङ्का छ नि, यसलाई कसरी चिर्नुहुन्छ तपाईँले?
यो एमसिसी पनि बीआरआई पनि मैले भर्खरै पनि भने यो नेपालले आफैले छान्नुपर्छ कुरा हो। अहिले त्यो एमसिसी पारित हुँदा चीन पक्षबाट केही त्यसको अडान व्यक्त गरेको मैले सुनेको छैन। हाम्रो नीति भनेको अरूको आन्तरिक मामिलामाथि हस्तक्षेप जहिले पनि हस्तक्षेप नगर्ने।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज म विशेष रूपमा बीआरआई प्रोजेक्ट अन्तर्गत रहेर विविध रूपमा कुरा गर्नेछु। हामीसँग वर्षाजी हुनुहुन्छ, उहाँ चाइनाको बेजिङबाट हुनुहुन्छ। वर्षाजी नमस्कार।
नमस्कार नमस्कार, ठिक छ तपाईँलाई?
के छ, सन्चै हुनुहुन्छ? मलाई पनि एकदम ठिक छ। तपाईँको बोली त एकदमै परिचित लाग्यो, धेरै सुनिरहेको बोली हो यो।
धन्यवाद। म पहिले चाइना रेडियो इन्टरनेसनलमा काम गरेकी थिएँ अनि सन् 2017देखि यहीँ काठमाडौँमै बसेर अनि चाइना मिडिया ग्रुपबाट यहाँ पठाइएको पत्रकारको हैसियतले यहाँ काम गरिरहेकी छु अहिलेसम्म। त्यसैले कहिलेकाहीँ कुनै कार्यक्रममा भेटेको थियौँ होला हामी।
भनेपछि कति वर्षको यो प्र्याक्टिस हो तपाईँको, यति फ्लुएन्सी छ नेपालीमा, कति मिठासपन छ नेपालीमा। तपाईँलाई त यहीँ स्थानीय नेपाली भनेर मान्छेले झुक्किन्छन् होला होइन?
मैले नेपाली भाषा सिकेको धेरै भयो। मेरो विचारमा तपाईँहरूको उमेरभन्दा झन् लामो होला। मैले सन् 1995देखि क ख ग घ ङदेखि नेपाली सिक्दै आएकी थिएँ अनि 4 वर्ष युनिभर्सिटीमा सिकेपछि चाइना रेडियो इन्टरनेसनलमा भर्ना भएर अनि हरेक दिन नेपाली भाषामै न्युज लेख्ने, न्युज पढ्ने, कार्यक्रम नेपालीमा कार्यक्रम बनाउने अनि यसरी अहिलेसम्म कति मोटामोटी 30 वर्ष भयो नि।
भनेपछि 30 वर्षको अनुभव छ तपाईँसँग होइन, नेपालसँगको त्यो साइनो, भाषाको साइनो होस् या नेपालसँगको हरेक विधिमा साइनो।
मोटामोटी 30 वर्षदेखि यता नेपाल यो शब्दसँग सम्बन्धित हुँदै आएको छ अनि नेपाली साथीहरू पनि धेरै बनायौँ मैले। अनि भाषाको अहिलेसम्म पनि त्यति राम्रो छैन, तर कुराकानी गर्दा अलि सजिलो, एकले अर्काको लागि बुझ्न अलि सजिलो छ नि।
होइन, धेरै मिठो बोल्नुहुन्छ। मेरो उच्च सम्मान छ वर्षाजी तपाईँप्रति, एकदमै म नतमस्तक छु तपाईँका हरेक शब्द शब्दमा एकदमै मिठासपन छ, नेपालीत्व झल्किएको छ तपाईँको हरेक शब्द शब्दमा। नेपालसँग साँच्चीकै सुमधुर साइनो अझै भविष्यमा पनि रहिरहोस् तपाईँको।
धन्यवाद। किनभने अहिले त्यो भाषा पनि विकसित हुँदै आएको छ, चेन्ज हुँदैछ अनि नेपालीको यङहरूले अहिले सबै इङ्ग्लिसमै, इङ्ग्लिस वर्डमा कुराकानी गर्नुहुन्छ नि। जस्तै म यहाँ बस्दा जहिले काहीँ म मात्र स्याउ किरा भन्छौँ, अरू सबै एउटा एप्पल दिनुहोस् न, 1 केजी एप्पल, तर स्याउ भन्छ म मात्र होला।
भनेपछि आफ्नो संस्कार नेपालीले भुल्दै गएका छन् भन्ने तपाईँको गुनासो पनि हो।
होइन, यो त्यसको अब युट्युब तपाईँले भन्नुभयो, युट्युब अनि त्यसको सञ्चार मिडियाबाट धेरै बाहिरको कुरा सिक्न सकिन्छ। भाषा मात्र होइन, बाहिरको त्यसको कल्चर, त्यसको एक्सचेन्ज हुने मौका छ। त्यसैले म अहिले पनि बिस्तारै बिस्तारै नेपालीहरूको नयाँ स्टाइल, नयाँ शैली सिकिरहेकी छु। म यहीँ बस्छु अनि नेपालको समाज, काठमाडौँको यसको दैनिकी जीवनको वातावरणमा मिक्स हुनुपर्छ। त्यसैले अब मेरो विचारमा यो एउटा राम्रो कुरा हो। जस्तै बेल्ट एन्ड रोड, यो एउटा भर्खरैको विशेषज्ञहरूले भन्नुभए जस्तै
म बेल्ट एन्ड रोड इनिसिएटिभको कुरामा आउँछु, तर तपाईँसँग अन्तरङ्ग कुरा गर्न पनि मन लाग्यो, धेरै खुसी लाग्यो। किनकि चाइना र नेपालको कुरा गर्दा हामी लिच्छवीकालीन समयदेखि हामीसँगको राम्रो सम्बन्ध छ। भृकुटी तारा, अंशु भर्माको कुरा आउँछ, त्यति बेलादेखि नै हामी चाइना र नेपाल बिचको प्रगाढ सम्बन्धलाई हामीले केलाउन सक्छौँ। नेपाल र चाइनाको सम्बन्धलाई अहिलेको मोडर्न समयमा आउँदाखेरि तपाईँले कसरी हेर्नुहुन्छ नि? सी जिनपिङ इरामा आएर नेपाल र चाइना बिचको सम्बन्ध कतिको प्रगाढ र कतिको विस्तार भइरहेको छ वर्षाजी?
मेरो विचारमा पहिलेभन्दा हजारौँ वर्ष अगाडिको तुलनामा अहिले हामी देश र देश बिचको सम्बन्ध र जनता जनता बिचको सम्बन्ध पहिलेभन्दा झन् नजिक हुँदै आएको। किनभने अहिले त्यो टेक्निकको कुरा छ अनि भाषाको सजिलो, एकले अर्काको भाषा सिक्न पनि सजिलो, एकले अर्काको देशमा पुगेर सबै कुरा आफ्नो आँखा देखेर आफ्नो काममा सुनेर त्यो पनि पहिलेभन्दा धेरै सजिलो छ। त्यसैले अहिले मैले पहिले नेपाली भाषा सिक्दा मेरो कक्षामा 4 जना, म लगाएर जम्मा 4 जना विद्यार्थीहरू मात्र थियो। अहिले मेरो विचारमा जम्मा 6वटा विश्वविद्यालयमा नेपाली भाषाको क्लास खडा गरिएको 6वटा, कम्तीमा 6वटा विश्वविद्यालयहरू छन्। अहिले सिकिरहेका चाइनिज विद्यार्थीहरू, नेपाली सिकिरहेका चाइनिज विद्यार्थीहरू मेरो विचारमा 200 भन्दा बढी छ। त्यसैले नेपालमै पनि चाइनिज बोल्न सक्ने, बुझ्न सक्ने, चाइनिजसँगै काम गर्ने नेपालीहरूको सङ्ख्या पनि पहिलेभन्दा झन् बढी छ। त्यसैले अब हामी दुई देश बिचको सम्बन्ध यी जनता जनता बिचको सम्बन्धबाट झन् नजिक, झन् प्रगाढ हुँदै आएको मैले देखेको।
भनेपछि चाइनाले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ, उसको फरेन पोलिसी नेपालप्रतिको कस्तो छ वर्षाजी?
एकातिर त्यो हाम्रो एउटा पुराना साथी हो नेपाली, नेपाल हाम्रो देशको पुराना साथी हो अनि नेपाली साथीहरू पनि हाम्रो पुराना साथीहरू हुनुहुन्छ। यो एउटा कुरा। अर्को एउटा कुरा, हामी बिच यसको सगरमाथा उडिरहेको छ नि, त्यसैले एकले अर्कालाई बुझ्नको लागि, भाषाको लागि अनि यसको भौतिकको लागि त्यति सजिलो छैन। त्यो पनि वास्तविक कुरा हो।
भनेपछि भौगोलिक कठिनाइले गर्दा पनि हाम्रो दूरी धेरै बढेको हो।
दूरी त बढेको होइन, तर त्यो कल्चर फरक छ।
जस्तो तपाईँको दुईवटा छिमेकी मात्र छन्, एउटा चाइना एउटा भारत। अनि भारतसँग भाषाको समस्या छैन, त्यसको
भारतसँग त हामी सांस्कृतिक भाषा धेरै कुरामा हामी परिचित छौँ होइन, तर
धर्म पनि एउटा एकदम महत्त्वपूर्ण। तपाईँहरू खानेकुरा हरेक दिनको भारत साथीहरूसँग पनि मिस्दै मिस्दै, तर हाम्रो खाना अलिक फरक छ। त्यसैले
भनेपछि संस्कार संस्कृतिले पनि हामीलाई अलिकति दूरी बढायो होइन हामी बिच।
भारत र नेपालीको तुलनामा चिनिया र नेपालीको यसको दूरी अलि टाढा, किनभने एकले अर्काको लागि बुझ्नको लागि, कल्चरको लागि, ल्याङ्ग्वेजको लागि अलि डिफिकल्ट, गाह्रो कि भारत र नेपालको तुलनामा।
अब वर्षाजी, विश्व दुनियाँलाई निहालेर हेर्दाखेरि चाइना साँच्चीकै पनि आर्थिक रूपमा सगरमाथाको शिखर चुमिरहेको छ। विश्वका विकसित देशहरूलाई पछि पार्दै अमेरिकालाई पनि पछि पार्ने होडबाजीमा छ। चाइनाको जिडिपीको कुरा गर्दा 20 ट्रिलियन युएस डलर छ अहिले। साँच्चीकै पनि यो अगाडि अझै बढिरहेको छ। चीनलाई कसरी हेर्नुहुन्छ नि? प्रगतिको पथमा चीन यति छोटो समयमा लम्कियो, तर नेपाल चाइनासँग जोडिएर पनि हामी छिमेकी भएर पनि हामी किन त्यो छायामा परिरहेक्यौँ? हामी औद्योगिकरणमा जान सकेनौँ, हामी किन गरिबीको चक्रव्यूहमा अझै पनि फसिरहेका छौँ? चीनबाट हामी लाभान्वित किन हुन सकेनौँ?
चीनको विकास एकै दिनमा, एक सातामा, एक महिनामा, एकै वर्षभित्र त्यस्तै विकसित भएको होइन। कम्तीमा 40 वर्षभन्दा बढी भयो। मेरो सानो हुँदा, मेरो यी त्यो विश्वविद्यालयबाट सिआरआईमा जोइन हुँदा मेरो घरमा पनि त्यतिखेर इलेक्ट्रिसिटी त्यसको सामानहरू त थिएन नि। अहिले चीनको विकास भएको अनि हरेकजना सर्वसाधारण सरकार अनि हरेक क्षेत्रका हरेक मान्छेहरू एकता भएर देशको सँगै निर्माण गरेको यसको नतिजा अहिले हामी देख्न पायौँ। त्यसैले अहिले चीनको विकास विश्वका अरू देशहरू र विशेष गरी हामी छिमेकी देशहरूलाई पनि त्यसको
छिमेकी देशले कसरी लाभान्वित लिन सक्छ? नेपालले चीनबाट कसरी लाभान्वित लिने?
मेरो विचारमा यस एकले अर्काबाट लाभान्वित लिने सबभन्दा पहिले आफ्नो कुरा हो। अरूले दिने कि नदिने, अरूले बुझ्ने कि नबुझ्ने, यो सबभन्दा महत्त्वपूर्ण कुरा होइन।
भनेपछि नेपालको राजनीतिले पनि प्रभाव पारेको हो।
आफैले नेपालको राजनैतिक कुरा मात्र होइन, नेपालीहरूले सधैँ बोल्ने, सधैँ सोच्ने यसको मात्र काम गर्नु हुँदैन, काम गर्नै पर्छ। जस्तै अब म भोलि बिहान म एउटा 5 किलोमिटर दौड्नुपर्छ, म रातभरि यो प्लान गरेको तर बिहानै म उठेको छैन, त्यो कामै छैन नि। त्यसैले अहिले यङहरूले बाहिरबाट, युट्युबबाट, यसको टिकटकबाट धेरै बाहिरको कुरा थाहा पाएको, सिकेको पनि, तर त्यसको आफ्नो देशमा कसरी मिलेर आफै कार्यान्वयन गर्ने त्यो पनि एउटा कुरा हो। जस्तो अहिले यङहरूले त्यो पश्चिम कोरियनको नाचगान पनि धेरै आउँछ नि, त्यसले तिनीहरू कार्यान्वयन नाच गरेको, गाएको, गीत गाएको, अरू आफ्नो काम पनि, म इन्जिनियर, म बाहिरबाट त्यसको किताब पढेको इन्जिनियरको कुरा, म यसको ल्याबमा गएर म यसको किताबमा सिकेको कुरा आफ्नो काममा प्रयोग गर्नुपर्छ। यो महत्त्वपूर्ण हो। कार्यान्वयन यो शब्द भर्खरै उहाँहरू पनि भन्नुभएको थियो, प्लान त प्लान नै हो, योजना त योजना हो। योजनालाई कसरी व्यवहारमा उतार्ने यो सबभन्दा महत्त्वपूर्ण हो।
भनेपछि चीनले त डिसिजन मेक गर्छ र उसलाई प्लानिङ गरेर कार्यान्वयनमा लाग्छ, सबैभन्दा कार्यान्वयन हुनुपर्छ।
यो सरकार सबभन्दा पहिले सरकारले जनमतबाट थाहा पाएको, जनमतको सङ्कलन गर्नुपर्छ। यो क्षेत्रको मान्छे के चाहिन्छ, यो क्षेत्रको व्यवसायमा के चाहिन्छ, त्यसपछि एउटा योजना तर्जुमा गर्यो सरकारले। त्यसपछि त्यो सरकारले सार्वजनिक गरेपछि क्षेत्र क्षेत्रका मान्छेहरू, विभिन्न उमेरका मान्छेहरू आफ्नो ठाउँमा उभिएर ओहो यसको योजना छ, म योजनालाई कार्यान्वयन गर्नका म कसरी कोसिस गर्नुपर्छ। जस्तो अब उदाहरणको लागि अहिले ग्रीष्ममा हामी सबै यो आइसक्रिम खाउँ एउटा योजना छ। मैले यो आइसक्रिम खानको लागि मेरो स्वास्थ्य कस्तो छ, म ट्राई गर्ने एउटा आइसक्रिम लिएर चाख्छु, ठिक छ भने म बढी खान्छु, बढी किन्ने, अनि आइसक्रिमको व्यवसाय बढ्दै आएको छ। अनि त्यो सरकारले भोलि हामी आइसक्रिम किन्ने, पर्सि हामी नकिन्ने, यसको गर्नु हुँदैन।
गर्नु
साथीहरू त्यसको सर्वसाधारणहरू पनि आज भनेको भनेको तिनीहरूको कुरा हो, मेरो लागि के फरक परेन, म अझ बिहान चिया कफी खाएर आनन्द गरेर कुराकानी मात्र, यो पनि हुँदैन। हरेकजनाले आफ्नै ठाउँमा उभिएर आफ्नै काम गर्नुपर्छ, आफ्नो कान्थमा राखेको त्यसको व्यवहार पुरा गर्नुपर्छ। यो कुनै एकजनाको पिएमको कुरा, प्रेसिडेन्टको कुरा होइन, कुनै शिक्षकको कुरा, त्यो प्रहरीको कुरा पनि होइन। हरेकजनाले आफ्नै काम पुरा गर्नुपर्छ।
अब वर्षाजी, भर्खरै मात्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चीनको भ्रमणमा जानुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई फ्रेमवर्कमा उहाँले हस्ताक्षर पनि गर्नुभयो। अब बीआरआई प्रोजेक्ट नेपालमा इम्प्लिमेन्टेसनमा जानको लागि कति सहज देख्नुहुन्छ? किनकि नेपालमा एमसिसी प्रोजेक्ट पनि कार्यान्वयनको दिशातर्फ गइरहेको छ। बीआरआई र एमसिसी प्रोजेक्टलाई कतिपयले कम्पेरिटिभ स्टडी गरेर पनि हेर्छन्। एमसिसी एउटा विशुद्ध अनुदान हो भने बीआरआई ऋण हो भनेर भनिएको छ। नेपाल बीआरआई अन्तर्गत ऋण लियो भने डेप्ट ट्र्यापमा पर्न सक्छ। नेपाल फेरि ऋणको दलदलमा फस्यो भने उम्किनको लागि निकै नै गाह्रो पर्छ। अफ्रिकाहरूमा चिनको ऋण तिर्न नसकेर धेरै देशहरू कङ्गाल बनेका छन्, त्यो दृष्टान्त नेपालमा दिन्छन्। तपाईँलाई कस्तो लाग्छ, नेपाल बीआरआई परियोजनामा समावेश भएर भोलि डेप्ट ट्र्यापमा पर्ने सम्भावना, त्यो डर पनि पालिरहेका छन् नि धेरैले, तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
वास्तवमा यो प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको होइन, यो दुई देशका सरकारले यसको मसौदा, यसको के प्रारूप मसौदा
प्रारम्भिक फ्रेमवर्कमा हस्ताक्षर भएको हो।
हस्ताक्षर गरेका हुन् यो दुईटा सरकारले। अनि दुईटा सरकारले पनि लामो समयसम्म सम्बन्धित शब्दबारे, सम्बन्धित वाक्यबारे डिस्कस गर्नुभएको गरेका छन् नि। त्यसैले तर अहिलेसम्म म नेपाली भाषा वा चाइनिज भाषा दुवैमा पढेको थिएन, त्यसको हरेक बुँदाहरू। म त इङ्ग्लिसको पढेँ, तर मेरो त इङ्ग्लिस त्यति राम्रो छैन, नेपालीमा पनि देखेको छैन। त्यसको ओरिजिनल नेपाल चाइनिज र नेपालीमा दुवै पढेको छैन, तर मोटामोटी मैले बुझेँ। अनि पिआरआई भनेको एउटा धेरै साथीले, नेपाली साथीले मसँग सोध्नुभएको पिआरआई भनेको के हो।
एकदमै सिम्प्लिफाइड फर्ममा भनिदिनुहोस् त हजुरले।
वास्तवमा बिआरआई भनेको एउटा संयुक्त, मेरो विचारमा पिआरआई को मुख्य कुरा केन्द्रबिन्दु भनेको संयुक्त हो। यो संयुक्त भनेको संयुक्त विचार गर्नुपर्छ, संयुक्त निर्माण गर्नुपर्छ, अनि अन्तमा त्यसबाट हामी प्राप्त गरेको यसको उपचारहरू, यसको फलफुलहरू संयुक्त खान सकिन्छ। त्यसैले यो एउटा कसले ऋण दिने, कसले सहयोग दिने, कसले यो लिने, कसले ऊ लिने होइन, संयुक्त गर्नुपर्छ। जस्तो अब हामी एउटा विश्वविद्यालयको स्थापना गर्ने, यो विश्वविद्यालय कुन ठाउँमा राख्ने दुवैजनाले विचार गर्नुपर्छ। यो विश्वविद्यालयको खर्च कसले दिने, यो एउटा मात्र कुरा होइन नि। अहिलेको अवस्था के छ भने सबैले ऋण, लोन, सहयोग, के केसको एड यो शब्दमा मात्र कुरा गरेको हो। यो एउटा महत्त्वपूर्ण कुरा हो।
भनेपछि यो महत्त्वपूर्ण कुरालाई तपाईँले हेर्दाखेरि बीआरआई ऋण हो कि एउटा ग्रान्ट हो यो?
तर यो हो पिआरआई एउटा प्लान हो, एउटा त्यसको प्रारूप हो, तर आफू अन्तर्गत धेरै ठोस डिटेल्सहरू मैले भन्न सकिँदैन, किन हरेक प्रोजेक्ट हो, हरेक अवस्था छ। त्यो वास्तविक अवस्था बमोजिम त्यसको कार्यान्वयन प्लान तर्जुमा गर्नुपर्छ। त्यसैले यो पुरै यसको एकैचोटि ऋण, एकैचोटि त्यो सहायता यो भन्न त सकिँदैन।
भनेपछि ऋण हो भनेर भन्न सक्नुहुन्न तपाईँले।
म त पिआरआईको मसौदा देखेको छैन अहिलेसम्म, त्यसैले म भन्न सकिँदैन। तर मेरो विचारमा यो संयुक्त प्रयास गरेर एउटा कुरा हो। पैसा पनि, योजना पनि, त्यसको निर्माण पनि, प्रयोग गरेको इक्विपमेन्ट्सहरू सबै संयुक्त गर्नुपर्छ दुवै पक्ष।
भनेपछि बीआरआई नेपालको लागि अभिशाप हो कि वरदान हो वर्षाजी?
यो पिआरआई पनि होस्, एमसिसी पनि होस्, यो नेपाली साथीहरू आफै छानेको एउटा बाटो हो। चिनको विकास पनि चीन सरकारको नेतृत्वमा चिनियाहरूले छानेको एउटा बाटोमा ट्राई गरेर अनि कहिलेकाहीँ पनि अलि मिस्टेक, अलि टाढा, अनि फेरि यसको मिलाएको एउटा बाटो हो। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा एमसिसी पनि होइन, बिआरआई पनि होइन, आफ्नो बाटो छानेर, अडेर, हिँडेर, ट्राई गरेर, त्यसपछि कुनै समस्या भने चेन्ज गरेर त्यसको के मिस्टेक छ भने उसको अहिले पहिले जस्तै सोचेको जस्तै नभएको ठाउँमा अनि त्यसको संशोधन गर्नुपर्छ। यो त सुरु गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो।
नेपालमा त एमसिसी त संसदबाटै पारित भयो, बीआरआईको त्यस्तो प्रावधान थिएन होइन, छैन होइन?
यो त तपाईँ संसदसँग सोध्नुपर्छ, म नेपालको संसदको मेम्बर होइन, म त थाहा छैन यसको।
भनेपछि वर्षाजी, नेपालमा बीआरआई लागू हुँदै गर्दाखेरि अमेरिकन र पश्चिमा जगतहरू रिसाउने, त्यसै गरी एमसिसी नेपालमा पारित हुँदै गर्दा चाइनिजहरूको आफ्नै अडान हुने, यसलाई कसरी हेर्नुहुन्छ नि? नेपाल त रणनीतिक हिसाबले चिनको लागि पनि महत्त्वपूर्ण हो, अमेरिकाको लागि पनि महत्त्वपूर्ण हो। नेपालका हिमाली क्षेत्रहरू साँच्चीकै संवेदनशील क्षेत्र भएकोले चिनको एकदमै गम्भीर नजर रहिरहन्छ त्योमा सधैँभरि। विगतलाई हेर्दाखेरि खम्पा विद्रोह पनि नेपालमा भयो, नेपाल सरकारले पनि त्यसलाई रोक्नको लागि निकै नै ठुलो भूमिका खेलेको थियो। 28 सालमा नेपालका हिमाली जिल्लाहरूमा विदेशीहरूलाई प्रतिबन्धै लगाएको थियो नेपालले। अब नेपालमा त्यस्तो किसिमको विद्रोह कतै लुप होल नहोस्, चीन विरुद्ध कुनै पनि गतिविधि नहोस्, अब हामी सबै नेपालीहरूले त्यो कामना गर्छौँ, नहोस् भन्ने हाम्रो मनोकामना छ। तर कहीँ कतै यो एमसिसी र बीआरआई प्रोजेक्ट टकरावमा नेपाल रणनीतिक हिसाबले एकदमै जोखिममा जाने त होइन, रणनीतिक हिसाबले नेपाल अन्तर्द्वन्द्वमा फस्ने त होइन चीन र अमेरिकाको यो आफ्नै स्वार्थले गर्दा भन्ने पनि शङ्का छ नि, यसलाई कसरी चिर्नुहुन्छ तपाईँले?
यो एमसिसी पनि पिआर पनि मैले भर्खरै पनि भने यो नेपालले आफैले छान्नुपर्छ कुरा हो। अहिले त्यो एमसिसी पारित हुँदा चीन पक्षबाट केही त्यसको अडान व्यक्त गरेको मैले सुनेको छैन। हाम्रो नीति भनेको अरूको आन्तरिक मामिलामाथि हस्तक्षेप जहिले पनि हस्तक्षेप नगर्ने। त्यसैले अब पिआरआई बारे अमेरिकाले पश्चिम मुलुकहरूले कसरी टिप्पणी गर्ने मैले वास्तवमा पनि सुनेको छैन। अहिले मिडियाबाट कुनै कुनैको आफ्नो टिप्पणी लेखेको होला, त्यसैले त्यो मिडियाको कुरा हो। मिडियाको जिम्मा के छ, वास्तविक कुरा जानकारी दिनुपर्छ। कहिलेकाहीँ टिप्पणी हुन्छ तर आफ्नो टिप्पणी लेख्नुहोस् न, आफ्नो टिप्पणी हो, वर्षाबाट भनेको होइन नि। त्यसैले त्यो मिडियाले एउटा वास्तविक कुरा सुनेर लेखेर त्यसपछि आफ्नो विचार छ भने आफ्नो विचार, जसो तपाईँको विचार, म मेरो कुरा सुनेर तपाईँको त्यसको अग्री कि अग्री नभएको आफै तपाईँ लेख्नुहुन्छ नि, तर मैले जे भनेको तपाईँले जे देखाउनु पर्छ, यो एउटा कुरा। अहिले त्यसैले अहिलेसम्म मैले पश्चिम मुलुक र चीनले एकले अर्काको नीतिमाथि त्यति टिप्पणी गरेको नेपालको कुराबारे मैले त्यति सुनेको छैन।
ठिक छ वर्षाजी, तपाईँको कुरालाई मैले एकदमै एप्रिसिएट गरेँ। अब अन्तिममा छौँ, यो प्रश्न कति सान्दर्भिक होला नहोला, तपाईँ नेपालको संस्कृति, कला, साहित्यसँग परिचित हुनुहुन्छ, भाषासँग परिचित हुनुहुन्छ, नेपाली गीत सङ्गीत कतिको सुन्नुहुन्छ नि? अलिकति विषय नै मैले फरक गरेँ है।
नेपाली गीत पहिले 20-30 वर्ष अघि भाषा सिक्दा त्यसको गीतको बोल पनि एउटा क्लास थियो। यसको बोल सुनेर यसको भाषा के छ के छ त्यो सिकेको। तर उमेर बढेपछि त्यो गीतको त्यति चासो पनि छैन, त्यो के नयाँ गीत अहिलेसम्म पनि थाहा पाएको छैन। तर मैले सुने कहिलेकाहीँ यो सडकमा ट्याक्सीमा त्यसको ड्राइभरहरू प्रसारण गर्छन् नि, तर म त्यो गाउन त सक्दिनँ, तर सुन्नेको
वर्षाजी, एउटा मिठो गीत गाइदिनुहोस् भन्दा तपाईँलाई नराम्रो त लाग्दैन?
होइन। त्यो गीत त राम्रो लाग्छ तर मेरो स्वर अहिले गाउन त नराम्रो, त्यति मिठो सक्दैन।
तर वर्षाजीले गाएको गीत एउटा चीनको प्रतिनिधि गर्दै नेपाली गीत गाउँदाखेरि कति मिठासपन थपिएला, नेपाली आकाशमा कति गुन्जायस होला।
सब त्यो चाइनिज साथीहरू पनि कहिलेकाहीँ मसँग सोध्नुहुन्छ अहिले नेपालमा सबभन्दा पपुलर गीत के हो? त्यो धेरै गीत पपुलर पनि चेन्ज छ नि। अस्तिको एउटा के मिनरल वाटर एकदम पपुलर, तर मलाई चिनमा अहिलेसम्म मैले सबभन्दा धेरै सुनेको पनि रेशम फिरिरी।
मिनरल वाटर अनि ढल्यो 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 भन्ने पनि रेशम ल गाइदिनु सक्नुहुन्छ?
त्यो अलिकति रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि टाढामा भन्ज्याङ रेशम फिरिरी।
गाइदिनुहोस्।
धन्यवाद।
साँच्चीकै पनि वर्षाजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतलाई सधैँभरि माया गरिरहनुहोस्। तपाईँको महत्त्वपूर्ण सन्देश हामी सधैँ आत्मसात गर्नेछौँ। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब नयाँ वर्ष सन् 2025 आइरहेको उपलक्ष्यमा सम्पूर्ण नेपाली साथीहरू अनि सुखमय जीवन सुस्वास्थ्यको लागि मेरो हार्दिक शुभकामना। सन् 2025 चीनमा पनि नेपालको टुरिस्ट वर्षको मनाउँदै योजना छ। अनि चाइनामा घुम्न जानुहोस्, चाइनामा गएर आफ्नो आँखामा देख्नुहोस्, आफ्ना कानमा सुन्नुहोस् वास्तविक चीन के हो, चिनिया साथीहरूले नेपालमा देखेको कुरा के हो, एकचोटि आफै गएर बुझ्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
कति मिठो भयो वर्षाजी। वर्षाजी, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो। यो भिडियो मेरो भ्लग च्यानलमा पनि आउँछ, तपाईँले हेरेर साथ दिनुहोला र चाइनिज साथीहरूलाई मेरो एकदमै माया, मेरो एकदमै सम्मान व्यक्त गर्न चाहन्छु यही मार्फत। तपाईँलाई धेरै धेरै धन्यवाद वर्षाजी।
तपाईँलाई धेरै धन्यवाद। पछि त्यो अपलोड गरेपछि मलाई लिङ्क सेयर गर्नुहोस् है।
शेषमणिको भ्लग हेरिदिनु होला सबैले भनिदिनु न।
हुन्छ। शेष तपाईँ
शेषमणि
शेषमणिको प्लग सबैले हेर्न म अनुरोध गर्दछु।
फेरि एकचोटि भनिदिनुहोस्। शेषमणि।
शेषमणिजीको प्लग हेर्न म सबै नेपाली साथीहरूलाई अनुरोध गर्दछु।
हस् वर्षाजी, thank you.
धन्यवाद।
हजुरको।